भन्दाखेरि एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गर्यौँ। कोभिडको कारणले मन्त्री परिषदको निर्णय भए बमोजिम हामीले स्थगन गऱ्यौँ। फेरि अब गर्ने अलिक सहज अवस्था आइसकेपछि फेरि गर्ने भनिसकेपछि तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो र सोही बमोजिम पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ, हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेकै हो, त्यसमा कुनै चाहिँ दुविधा रहेन। र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल प्रश्नावलीको डेटा इन्ट्री गर्नलाई समय लाग्छ हरेक इन्डिभिजुअल व्यक्तिको। त्यो नआउन्जेलसम्म भनेको अबको 8-10 महिना बढीमा एक वर्षसम्म चाहिँ नि यो प्रारम्भिक नतिजाको रिपोर्ट नै प्रयोग हुने हो। यसले योभन्दा केही फरक चाहिँ हुन सक्छ, किनभने अहिले गर्नको लागि टोटल मैले यतिको घरमा गएँ, यति महिलाको गर्ने, यति पुरुषको गर्ने भनेको नतिजा मात्र हो र भित्रको अङ्क इन्ट्री गरिसकेपछि एक्चुअल त्यही हुन आउने हो। सोही अनुसार चाहिँ हामी गर्छौँ नै।